हामी जब लेख्छौँ मात्र नि त्यतिखेर पारिश्रमिक पाउँछौँ र श्रमिक हुन्छौँ, होइन? अब म लेख्न छोड्छु, अब म पनि सानो पत्रिका निकाल्छु अथवा अनलाइन चलाउँछु अथवा रेडियो ब्रोडकास्ट गर्छु अथवा टिभी सञ्चालन गर्छु भन्यो भने म मालिक बन्छु अनि म व्यवसायी हुन्छु, म उद्योगी हुन्छु, होइन? त्यही भएर हामी सबै एक अर्कामा अन्यन्यस्त्रित रूपमा जोडिएका छौँ। र आज यही क्रममा सबै साथीहरूसँग भेट पनि भयो, होइन? सबै साथीहरूसँग परिचय पनि भयो, कसले के गर्दो रहेछ त्यो पनि थाहा भयो कि धेरै व्यवसायी रहेछौँ। अझ उपस्थितिको हिसाबले त कम हो, होइन? चौतारामा मात्र 1100 व्यवसायी देखियो अहिले तथ्याङ्क अनुसार, होइन? यो पनि धेरै हो के। एक त हाम्रो सरकारले उद्योग व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण अलि यही हो कि जस्तो लाग्यो। बल्ल बल्ल दशौँ राष्ट्रिय दशौँ उद्योग दिवस भनेर हामीले मनाउँदै गरेका छौँ, जबकि यतिखेर त 80औँ 90औँ हुनुपर्ने, त्यसलाई मूल्य मान्यता यो अर्थपूर्ण रूपमा हेरेको हो भने, होइन? सरकारले चाहिँ त्यसरी हेरेको हो भने त्यो नहेरेको कारणले पनि आज के छ भन्दाखेरि देशका ठुला ठुला उद्योग धन्दाहरू धराशायी छ, होइन? त्यो मात्र होइन, साना साना उद्योग व्यवसायीहरू पनि एकदम अन्त बिजोग स्थितिमा छ। म 2 वर्ष अगाडि मात्र अहिले पनि यहाँ खारेजीको सन्दर्भ उठ्यो, होइन? खारेजीको सन्दर्भकै सवालमा हुन त हाम्रो अध्यक्षज्यूले पनि थोरै त्यसलाई प्रश्न दिनुभयो, होइन? त्यो पनि एउटा कारण हुनसक्छ। तर एउटा दिदी, म पनि यहाँ केही काममा आएको थिएँ, एउटा दिदी आउनु भएको रहेछ आफ्नो उद्योग आफ्नो व्यवसाय बन्द गर्नको लागि। धेरै प्रश्न अहिले सबैको भाषण त्यसैमा केन्द्रित छ है फेरि। अनि उहाँले मैले सोधेँ कि अचम्म लाग्यो, होइन? उद्योग भने त सञ्चालन भएको राम्रो, व्यवसाय भने त सञ्चालन भएको राम्रो, बन्द चाहिँ के कारणले गर्न लाग्नु भयो भने कहाँ मात्र कर तिर्नु भएको, व्यापार व्यवसाय छैन, होइन? यता उद्योगमा यहाँ उद्योग वाणिज्य कार्यालयमा नि नवीकरण गर्नुपर्ने, उता चाहिँ नगरपालिकामा पनि नवीकरण गर्नुपर्ने, हसियन के अरे हतार हतार उहाँ जाऊ, होइन? त्यहाँ धुलीखेल जाऊ, त्यहाँ 2 पैसा त्यहाँ चढाउनु पर्ने, अर्को 4 पैसा खर्च गर्नुपर्ने, होइन? दिक्क वाक्क चिक्क भएर मैले चाहिँ छोडिदिएँ, यो बन्द गरेँ भनेर। वास्तविक पीडा हो नि यो, होइन? त्यसैले यसलाई चाहिँ अलिकति यस सम्बन्धी चाहिँ सरकारले एउटा एकै ठाउँमा एउटै व्यवसायले कति ठाउँमा कर तिर्ने भन्ने कुरो अघि आयो नि, त्यो सही हो कि एकै व्यवसायले एकै ठाउँमा कर तिर्न पाउने नीति नियम आउनु पर्यो भन्ने म पनि माग राख्दछु। र अर्को भने सरकार हेर्नुहोस् न, सरकारले के भन्छ भन्छ अहिले मिटर ब्याजीहरूको कुरो उठिरहेको छ, मिटर ब्याजीहरू रुँदै कराउँदै आन्दोलन गरिरहेको छ, मिटर ब्याजी लिन पाइँदैन, गर्न पाइँदैन भनेर सरकारले कानुन पनि बनाएको छ। तर सरकार आफै मिटर ब्याजी भएर निस्किँदैन, होइन? तपाईँ अहिले तथ्याङ्कमा हेर्नु भने जरिवाना हेर्नु न, एकैचोटि 25%, होइन? जरिवाना एकैचोटि 25%, त्यसपछि 26 गर्दा हुँदैन भने ढिला भयो भन्दैमा 50 गर्नुपर्छ त, 27 गर्नु हुँदैन, एकैचोटि 100% बढाउनुपर्छ। मिटर ब्याजी सरकार आफैले उठाइरहेछ, अनि आफै मिटर ब्याजीले हामी कारवाही गर्छौँ भन्छ। यतातर्फ पनि खास गरिकन हामी सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छौँ। हामी तालिममा सिप लिनेमा सबैसँग सिप छ, तपाईँहरू सबैसँग 10वटा सिप छ, मलाई थाहा छ है, 10वटा सिप छ। तपाईँहरूले जे पनि तालिम लिइरहनु भएको छ, जस्तो सुकै तालिम पनि लिइरहनु भएको छ, तर उपयोगमा आएको छैन। हाम्रा स्थानीय सरकारले तालिम र सिप हस्तान्तरण भनेर यति पैसा खर्च गरेको छ, यति पैसा खर्च गरेको छ, तर त्यसको परिणाम देखेको छैन। त्यो सबै लगानी बालुवामा पानी भएको छ, होइन? भौतिक पूर्वाधारमा 10,000 खर्च गरेको हाम्रो स्थानीय सरकारले के गर्छ? त्यसको लागि अनुगमन गर्छ, भयो कि भएन यो खर्च, यसको परिणाम के आयो भनेर अनुगमन गर्ने गर्छ। तालिममा गर्नु पर्दैन। लाखौँ रुपियाँ लगानी गरेको छ, त्यो तालिमबाट प्रफिट के आयो, त्यो तालिम गर्ने मान्छेहरू कहाँ पुगे, कता पुगे, के गर्दैछ, त्यसको अनुगमन गर्नु पर्दैन, होइन? त्यो अनुगमन गर्नको लागि पनि हाम्रो वडा अध्यक्षज्यू सरकारको, स्थानीय सरकारको प्रतिनिधित्व गरेर यहाँ आउनुभएको छ।
काम गर्दै जानुपर्छ। घरमा बच्चाहरूले कापी कलम यताउता माग्दाखेरि पनि आफूले दिन सक्यो भने आफूलाई कति गर्व लाग्छ। त्यसैले सबै उद्योगी बनाउँ, अरू अरू साथीहरूलाई पनि साथ हौसलाहरू दियौँ। यस्तै काम गर्दै जाँदाखेरि राम्रो र सफल हुने भन्दै म फेरि पनि सम्पूर्ण कार्यालयका, उद्योग वाणिज्य कार्यालयका सरहरूलाई पनि धेरै धेरै हृदयदेखि नै धन्यवाद दिँदै आगामी कार्यक्रमहरूमा पनि सहभागी हुने अपेक्षा राख्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
यो दिवसको मनाउनको लागि आयोजना गरिदिनु भएकोमा यो कार्यालयलाई पनि हामी उद्योग वाणिज्य सङ्घ र उद्योग वाणिज्यमा आबद्ध सम्पूर्ण सदस्य मित्रहरूको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। साँच्चीकै हामी राज्यको महत्त्वपूर्ण अङ्ग, जहाँ चाहिँ सबैले रोजगारी प्रदान गर्ने, व्यक्तिगत पैसाले व्यक्तिगत सम्पत्ति लगानी गरेर सबै युवाहरूलाई रोजगारी प्रदान गर्न सक्ने हैसियत बोक्न लालायित भएका हामी व्यवसायहरू साँच्चीकै यो दिवसको अवसरमा यो वर्षलाई चाहिँ उद्योग वर्षको रूपमा मनाउँदै जान सकोस्। हामीले आफूले सञ्चालन गरेको व्यवसाय नाफामूलक ढङ्गले अगाडि बढाउँदै आयातित अर्थतन्त्रलाई रोक्दै निर्यात गर्दै देशको अर्थतन्त्रलाई महत्त्वपूर्ण टेवा पुर्याउन हामी सबैजना आफ्नो ठाउँबाट सक्षम होस् भन्ने प्रकारको शुभकामना पनि यहाँहरूको माझमा म राख्न चाहन्छु। दोस्रो कुरा, उद्योग वाणिज्य सङ्घ यहाँहरूलाई अवगत नै होला। उद्योग वाणिज्य सङ्घ यी व्यवसायहरूको समस्याहरूलाई एकीकृत ढङ्गले सम्बोधन गर्नका लागि अगाडि बढ्ने एउटा निकायको रूपमा हामीले स्थापित गरेका हौँ। उद्योग वाणिज्य सङ्घ वाणिज्य र उद्योगीहरूको विभिन्न प्रकारको राष्ट्रिय नीतिगत समस्या र व्यवहारिक समस्याहरूलाई सम्बन्धित निकायहरूमा हामी एकीकृत ढङ्गले अगाडि बढेर हल गर्नका लागि खोलेको हामी बिचबाट नै निर्माण गरेको संस्था हो। त्यही भएको कारणले गर्दा यहाँहरूले उद्योग वाणिज्य सङ्घलाई अन्य संस्थाको रूपमा नबुझिकन यो व्यावसायिक हितको लागि, व्यावसायिक संरक्षणको लागि निर्माण गरेको यो संस्था भएको कारणले गर्दामा सर्वप्रथम यसलाई सामान्य अर्थमा नलिकन यसलाई हामीहरूकै महत्त्वपूर्ण निकायको रूपमा बुझिदिनु लागि म हार्दिक अनुरोध गर्दछु। दोस्रो कुरा, हामी त्यही भएको कारणले गर्दामा उद्योग वाणिज्य सङ्घले सिन्धुपाल्चोक जस्तो विपत्तिको क्षेत्र, विपत्तिको थलो रहेको सिन्धुपाल्चोकमा उद्योगीहरू धेरै मारमा परेका छन्। कतिपय करेन्टको लापरवाहीको कारणले गर्दामा आफ्नो व्यवसाय नै जलेर नष्ट गरेका छन्। कतिपय सवालमा महाविपत्ति, भूकम्प लगायतको बाढी पीडितको कारणले गर्दामा हाम्रो व्यवसायहरू तपाईँको आफ्नो व्यवसाय छेद विच्छेद भएर व्यवसाय नै बन्द गर्नुपर्ने स्थितिमा पुगिरहेछ। त्यो बेलामा साँच्चीकै हाम्रो व्यावसायिक सङ्गठनले सबैजनाबाट सङ्कलन गरेर उहाँहरूको चोटमा, उहाँहरूको घाउमा मलम लगाउने कामहरू हामीले गर्दै आएका छौँ। यो सिन्धुपाल्चोक जिल्लामा धेरै व्यवसायहरूलाई हामी आफैले उहाँको व्यवसायलाई पुनर्सञ्चालन गर्नका लागि एउटा हौसला प्रदान गर्ने माध्यमहरू, वातावरणहरू बनाइरहेका छौँ। हामीले राहतहरू सङ्कलन गरेर उहाँलाई पुनः अगाडि बढ्नका लागि प्रेरणा दिने माध्यम गरिरहेका छौँ। यस्तो प्रकारको विपत्ति सधैँभरि आउँछ भन्ने होइन र कसैले नआउला भन्नु पनि सकिन्न। त्यही भएको कारणले गर्दामा म सबैलाई के आग्रह गर्न चाहन्छु भने एउटाको समस्यालाई मलमपट्टि लगाउन लागि हामी सबै एकीकृत भएर अगाडि बढ्नुपर्छ। बढ्नको लागि हामी सबैजना उद्योग वाणिज्य सङ्घमा आबद्ध भएर सदस्यले लिएर सक्रियतापूर्वक अगाडि बढ्नका लागि पनि म हार्दिक अनुरोध गर्दछु। भोलि अस्तिको तपाईँको पोहोरको वर्ष साँगाचोकमा एउटा पशु फर्म, बाख्रा पालन फर्म आग लागि भएर मर्यो, नष्ट भयो, 2 करोडभन्दा बढी क्षति भयो। तर त्यो संस्था हाम्रो संस्थामा आबद्ध छ कि छैन भनेर हेरेँ, मैले सबै डाटाहरू निकालेर हेरेँ, तर उहाँ आबद्ध रहेनछ। यदि उहाँ आबद्ध भइदिएको भए हामीले उहाँलाई केही राहतहरू सङ्कलन गरेर दिन सक्थ्यौँ। खाडी चौरमा एउटा ठुलो पसल आगजगी भएर ध्वस्त भयो, घरै नष्ट भयो, 25 लाख पैसा बराबरको उसको आफ्नो अब पैसा नगदै उसको क्षति भयो। त्यो व्यवसायलाई हामी सिन्धुपाल्चोकभरिको व्यवसायहरूले आर्थिक सङ्कलन गरेर 6 लाख पैसा हामीले उहाँलाई राहत दियौँ। त्यस्तै प्रकारको यस्तै यस्तै विपत्तिहरू आइपर्ने बेलामा हामीले एकले अर्कालाई सपोर्ट गर्नका लागि निर्माण गरेको एउटा संस्था भएकै कारणले गर्दामा यसलाई के गर्छ र यो संस्थाले भन्ने हल्का टिप्पणी नगरिकन यसलाई हाम्रै संस्था हो भन्ने ढङ्गले लिएर ग्रहण गरेर आबद्ध भइदिनुको लागि पनि म यहाँहरूको माझमा हार्दिक अनुरोध गर्दछु। साँच्चीकै हाम्रो व्यवसायहरू हामी व्यक्तिगत हिसाबले आफ्नो व्यक्तिगत आम्दानी बढाउनको लागि, घर खर्च चलाउनको लागि र आफ्नो कम्पनी सञ्चालन गर्नको लागि गरिएको हाम्रो व्यवसाय हो। तर यो व्यवसायमा आफ्नो दक्षता पुग्छ कि पुग्दैन, आफ्नो सिप पुग्छ कि पुग्दैन, क्षमता पुग्छ कि पुग्दैन भनेर गम्भीरताका साथ यो कार्यालयले हामी माझमा कतिपय सिपमूलक कार्यक्रमहरू, कतिपय आत्मबल बढाउनका लागि प्रमोटर गर्ने हिसाबले केही अनुदानको कार्यक्रमहरू निरन्तर रूपमा गर्दै आउनुभएको छ। उहाँहरूलाई म यस मानेमा उहाँलाई धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। हामी उहाँहरूलाई यो उहाँको त्याग, उहाँहरूको त्यो जुन लगानीलाई हामी त कम आँक्न सकिन्न, त्यसको लागि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय, उद्योग तथा वाणिज्य कार्यालय सिन्धुपाल्चोक। सम्मान पत्र श्री प्रवीण कुमार बस्नेतज्यू, प्रमुख शिक्षक, यस कार्यालयमा मिति 2063 साल पौष 25 गतेदेखि प्रमुख शिक्षक पदमा कार्यरत रही आफ्नो पेसाप्रति इमान्दार कर्तव्यनिष्ठ भई उद्योग तथा वाणिज्य कार्यालयमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा पनि यहाँको पेसाप्रति अझै लगाव एवं सक्रिय भूमिका रहने अपेक्षाका सहित उद्यमशील संस्कृति राष्ट्रको समृद्धि भन्ने मूल नाराका साथ आयोजित 10औं राष्ट्रिय उद्योग दिवसको अवसरमा उत्कृष्ट कर्मचारी सम्मान पत्र प्रदान गरिएको छ। त्रिपुरारी बखरेल, कार्यालय प्रमुख, उद्योग तथा वाणिज्य कार्यालय, शिव श्रेष्ठ, प्रमुख अतिथि, वडा अध्यक्ष चौतारा साँचो गढी नपा 5, मिति 2081 मङ्सिर 9 गते। म हस्तान्तरणलाई हार्दिक।
विशेष गरेर उद्योगहरू दुई प्रकारका हुने गर्छन्। हामी धेरै जसो यहाँ साना उद्योगसँग जोडिएका छौँ र अर्को अलिकति मझौला र ठुलो खालको उद्योगहरू हुन्छ। समग्रमा हामीले भन्ने हो भने अघि एउटा डाटाबेसमा कार्यालय प्रमुखज्यूले पनि प्रस्तुत गर्नुभयो। उहाँले आफ्नो कार्यालयबाट प्रदान हुने सेवा प्रवाहदेखि लिएर डाटाबेसमा हामी कहाँ कतिवटा उद्योगहरू सञ्चालनमा रहेका छन्, कतिवटा खारेजी प्रक्रियामा गइरहेका छन् र कति हामीले राजस्वहरू सङ्कलन गर्यो भन्ने खालको कुराहरू कार्यालय प्रमुखले प्रस्तुत गर्नुभयो। त्यसै गरेर आम व्यवसायीहरूले भोग्न परेका अप्ठ्यारोहरू, समस्याहरूको विषयमा पत्रकार महासङ्घका अध्यक्षज्यूले जोड्नुभयो र आम व्यवसायी साथीहरूलाई हामी उद्योग वाणिज्य सङ्घमा किन आबद्ध हुनुपर्छ, यसमा आबद्ध हुँदाखेरि यसका फाइदाहरू के के छन् भन्ने खालको कुरा जोड्नुभयो भने हाम्रा साना तथा मझौला उद्योगका चाहिँ अध्यक्षज्यूले हामी व्यवसायीहरू चाहिँ अलिकति दोहोरो तेह्रो करको मारमा परिरहेको भन्ने खालका कुराहरू उठाउनुभयो। विशेष गरेर वास्तवमा सबैले उठाउनु भएका कुराहरू, सबै उठेका कुराहरू वास्तविक पनि छन् र यथार्थ पनि हो। हामीहरू धेरै यहाँ जो उपस्थित भइरहेका छौँ, विशेष गरेर हामी साना व्यवसायीहरू छौँ। हामी दिन प्रतिदिन अलिकति आफ्नो व्यवसायलाई कसरी फस्टाउन सकिन्छ, आफ्नो व्यवसायलाई कसरी स्तर उन्नति गर्न सकिन्छ भन्ने हिसाबले हामी चिन्तित छौँ र पनि यसमा विभिन्न खालका समस्याहरू उत्पन्न भइरहेको छ। हामीले भन्नुपर्दाखेरि हाम्रो अगाडिको डाटा हेर्ने हो भने हाम्रो नगरमा झन्डै 1165 हाराहारीको व्यवसायहरू दर्ता छन् र कारणवश धेरैले ती व्यवसायहरू नवीकरण गरिराख्नु भएको छैन। उहाँहरूले आफ्नो व्यवसायहरू खारेजी गर्नतर्फ अगाडि बढिराख्नु भएको छ। यो कुरो अघि पनि उठिसकेको छ। किन भन्दाखेरि हामीले व्यवसाय दर्ता किन गर्यौँ, व्यवसाय गर्नको लागि गर्यौँ कि अन्य प्रयोजनको लागि गर्यौँ भन्ने खालका कुराहरू उठिरहेको छ। विशेष गरेर अनुदानमुखी कार्यक्रमहरूको लागि धेरै चाहिँ कृषि व्यवसायहरू त्यसरी दर्ता भइरहेको छ एउटा प्रदेश सरकारको अनुदान, सङ्घीय सरकारको अनुदान, स्थानीय सरकारको अनुदानको कारणले यी व्यवसायहरू अलिकति दर्ता हुनुमा चाहिँ आकर्षण भइरहेको छ र कसैले अनुदान पाए पश्चात पछिल्लो पटक ती अनुदानहरू नपाउने कारणले ती व्यवसायहरू खारेज भइरहेको छ र कसैले अनुदानको निम्ति दर्ता गरेका व्यवसायहरू अनुदान नपाएपछि खारेजीमा गइरहेको छ र कतिपय व्यवसाय गरिराख्ने साथीहरू पनि त्यसलाई अलिकति निरन्तरता दिन नसकेर त्यसमा आफूले सिप र साधन प्रयोग गर्नु नसकेको कारणले र विभिन्न खालका समस्या र चुनौतीहरूको कारणले पनि उहाँहरू विस्थापित भइरहेको छ। हामीले सरस्वती धेरै कुराहरू सुनिराख्दाखेरि अहिले विशेष गरेर हामी यहाँ निर्वाहमुखी व्यवसायमा छौँ, निर्वाहमुखी उत्पादनमा छौँ। यहाँ व्यावसायिक हिसाबले कसैले पनि त्यो खालको व्यवसायहरू गरेको हामीले पाइरहेको छैन। अघि भन्नुभयो, सिधै उहाँहरूले हामीमाथि प्रश्न गर्दाखेरि हामीले बजार पाएनौँ भन्ने खालको गुनासोहरू हामी कहाँ आइरहेको छ। हामी उहाँहरूलाई यहीँबाट भन्न चाहन्छौँ, तपाईँहरूले उत्पादन गर्नुहोस्, तपाईँहरूले उत्पादन गर्नुभएको वस्तु त्यसको जिम्मा हामी स्थानीय सरकार लिन्छौँ, तपाईँहरूको बजारको व्यवस्थापन हामी गर्छौँ। यदि हामीसँग तपाईँहरू जोडिनु भएन, ठोकिनु भएन, हामीले सकेनौँ भने तपाईँहरूको उद्योगीहरूलाई चाहिँ एउटा हक हितमा लानुको निमित्त चाहिँ हामीसँग उद्योग वाणिज्य सङ्घ चाहिँ हामीसँग यही छ, त्यसले तपाईँहरूको व्यवस्थापन गर्नुहुनेछ।
डाक्टर छैन
उत्पादन गर्नुहुन्न, सिधै बजारको कुराहरू गर्नुहुन्छ।
त्यो डाक्टर पनि उस्तै हो, सबै त्यही हो।
तसर्थ यी कुराहरूले समस्या आइरहेको छ। विशेष गरेर यो उद्योग व्यवसाय भनेको हाम्रो राष्ट्रको समृद्धिको लागि, हाम्रो आफ्नो स्थानीय सरकारदेखि लिएर हरेक कुरो आफ्नो व्यक्तिगत जीवनको लागि यो भनेको एउटा मेरुदण्ड हो।
ससेसमा एउटा डाक्टर हुन्छ नि, त्यो त्यस्तै हो।
यो नभइकन राष्ट्रको समृद्धि हुन सम्भव छैन। तसर्थ मैले अलिकति नगरको कुरा गरेँ होला, समग्रमा जिल्ला बेसमा पनि धेरै खालका यस्ता कुराहरू भइरहेको छ र पनि केही आफूले स्रोत र साधन सिप नभएको कारणले यी व्यवसायहरू धराशयमा परिरहेको छ। कतिपयले आफूले गर्न लागेको व्यवसायहरूमा आवश्यक मात्राको कच्चा पदार्थहरू पर्याप्त मात्रामा चाहिँ सजिलो हिसाबले उपलब्ध नहुनका कारणले यी खालका व्यवसायहरू धराशयमा परिरहेको छ। तसर्थ सिप, स्रोत र साधनको कुराहरूमा हामीले पहिलो प्राथमिकता राखेर जानुपर्छ। यसलाई अघि धेरै तालिमको विषयमा कुराहरू उठेको छ। मलाई पक्कै पनि लाग्छ हाम्रो बखरेल सर भर्खर भर्खर पनि आउनुभयो, म अझ उहाँलाई त धन्यवाद पनि दिन चाहन्छु, किनभने हामीले विगतका दिनमा यी कार्यक्रमहरू गरिरहँदाखेरि निश्चित 8-10 जना व्यक्तिहरू उपस्थित भएर साधारण हिसाबले कार्यालयमा नै यो कार्यक्रम समापन गर्ने गरेको थियौँ र आज उहाँले आइसकेपछि यो कार्यक्रमलाई अलिकति मुहार फेरिने हिसाबले, अलिकति भव्य हिसाबले गर्ने जो यो जमर्को गर्नुभयो। तसर्थ एउटा भनिन्छ नि, एउटा उखान छ नि, नाच्ने मान्छेको चाहिँ खुट्टा हेरेरै चाल पाउँछ भन्ने खालको कुरो। तसर्थ उहाँको भोलि यो हाम्रो उद्योगिक व्यवसायहरूको हक हितको निमित्त उहाँ सधैँ लागि पर्नुहुनेछ, उहाँले गर्नुहुनेछ भन्ने पनि हामीले आशा र विश्वास राखेको छौँ। भन्ने पर्दाखेरि म तालिमको कुरा गर्छु। विशेष गरेर अघि हाम्रो पत्रकार महासङ्घको चाहिँ अध्यक्षज्यूले विशेष गरेर एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो। हामीले स्थानीय सरकारले कृषि लगायत अलिकति आफ्नो नगरवासीको चाहिँ समृद्ध, उहाँहरूको चाहिँ जीविकोपार्जनमा चाहिँ सुधार गर्ने उद्देश्यले ठुलो मात्रामा चाहिँ लगानी गरिरहेको छ। हामीले त्यस बापत रिटर्न ब्याक, त्यसको प्रतिफल खोजिरहेको छौँ। यसको अर्थ यो होइन कि उहाँहरूले उत्पादन गरेको बापत हामी नगरपालिकालाई, हामी वडालाई दियोस् भन्ने होइन। उहाँहरूले उत्पादन गरोस्, उहाँहरू धनी होस्, उहाँहरू सम्पन्न होस् र समृद्ध नगर बनोस् भन्ने हाम्रो चाहना हो। तर बाध्यतावश भन्नुपर्छ, यसको हामीले कुनै उपलब्धिहरू प्राप्त गर्न सकेको छैन। यसका विभिन्न कारणहरू छन्। एउटा कारण तालिम, जसलाई चाहिँ जे आवश्यक तालिम छैन उसलाई त्यो खालको तालिमहरू दिइरहेको छ।
किन खै अहिले केही थाहा छैन मलाई, अहिले नेट ठुलो छैन।
जो चाहिँ एउटा सूचनाको पहुँचमा पुग्दैन, तालिम चाहिने मान्छेहरू पछाडि परिरहेको छ। यहाँ चाहिँ अब भन्नै पर्दाखेरि पहुँचमुखी तालिमहरू भइरहेको छ। एउटा तालिम लियो, आफ्नो आफ्नो मान्छेलाई खबर भइरहेको छ, आफ्नो आसेपासेलाई खबर भइरहेको छ र एउटै व्यक्तिले चाहिँ 7वटा तालिमहरू लिइरहेको छ। तसर्थ यो तालिमको उपलब्धिहरू भइरहेको छैन। हामीले पनि यस्तो तालिमहरू धेरै गरायौँ। बाख्रा पालनको तालिम लिएर आउनुहुन्छ, घरमा गएर कुखुरा पाल्नुहुन्छ।
एक महिना डेढ महिना गाडी सिकाउँछौँ, हरन बजाउनुभन्दा अरू गर्न जान्दैन। तसर्थ यो तालिमको के उपलब्धि हुन्छ? हामीले यो विषयमा कार्यपालिकामा धेरै बहसहरू गरेका छौँ। तालिमको लागि वडागत हिसाबले अगाडि नै आवेदन खुलाउँ, आवेदन मागौँ भन्ने हाम्रो भनाइ हो। तसर्थ सिलाइमा लाग्नेले सिलाइको आवेदन पहिला दिन्छ, ड्राइभिङ सिक्न चाहनेले आवेदन ड्राइभिङको आवेदन त्यतिखेर दिन्छ, कृषि व्यवसाय गर्नु सक्नेले कृषि व्यवसाय गर्न थाल्नेले त्यतिखेर दिन्छ। अनि कसले के चाहिरहेको छ, उहाँलाई के दिनुपर्छ भन्ने खालको कुरो क्याटेगोराइज त्यसरी छुट्टिन्छ। मानिलिनुहोस्, मौरी पालनको तालिम आयो, हामीले प्रत्येक वर्ष जस्तो यो कार्यक्रमहरू गरिरहेका छौँ। तालिम लिनुहुन्छ, घार दिन्छौँ, एक महिनापछि घरमा घारमा मौरी नै छैन। यो तालिमको के अर्थ? गलैँचा बनाएको तालिम दिन्छौँ, उहाँहरूलाई प्रविधि दिन्छौँ, तान सहित दिएर पठाउँछौँ, तान लगेर बाख्राको खोरमा माथि लगेर राखिरहेको हुन्छ। यो तालिमको के अर्थ? तसर्थ यी यस्ता कारणले चाहिँ धेरै यो तालिमहरूले उपलब्धि हुन सकिरहेको छैन। यस कारणले हामीले जो प्रतिफल खोजिरहेको छौँ त्यो कुराहरू प्राप्त गरिरहेको छैन। पक्कै पनि भोलिको दिनमा अलिकति हामी लगायत यो जो चाहिँ सरकारवालाहरू छ, जो जोडेर यो उद्योग व्यवसायसँग लाग्नुहुन्छ, यसमा अलिकति यसलाई परिमार्जित गरेर लान सक्यौँ, परिमार्जित गरेर गयौँ भने पक्कै पनि यो नगरको चाहिँ व्यवसायीहरूले माथि उस्किनको निम्ति अथवा माथि उचाल्नको निम्ति यसले ठुलो टेवा र मद्दत पुग्दछ भन्ने मलाई लाग्दछ। अलिकति अघि तेह्रसम्म एउटा व्यवसाय मारमा परेको कुराहरू आयो। पक्कै पनि एक हिसाबले हेर्ने हो भने स्वाभाविक हिसाबले यो कुराहरू हो पनि। र हामीले हालसालै अस्ति भर्खरै पनि हाम्रो अहिले प्रमुख प्रशासकीय अधिकृतज्यू नयाँ आउनुभएको छ, उहाँले चाहिँ 2-5 वटा स्थानीय तह चाहिँ सञ्चालन गरेर आइसक्नु भएको छ। एउटा राजस्वको फाँटमा पनि एउटा महत्त्वपूर्ण अनुभव बटुलेर आउनुभएको हामीले अनुभव गरेको छौँ र हामीले यो विषयमा नि अलिकति कुराकानी गऱ्यौँ। विशेष गरेर यो अलिकति 5 नम्बरको समस्या पनि, र मैले यो अलिकति उठान गरेको थिएँ। हाम्रो व्यवसायीहरू धेरै जस्तो नवीकरण गर्न आउनु भएन, धेरैजना खारेजीतर्फ अघि बढिरहेको छ भन्ने खालको कुरो राखे। यसमा उहाँले के कारणले होला यो भन्ने खालको कुरोहरू गर्नुभयो र विशेष गरेर मैले भने अलिकति पहिलो चाहिँ यहाँको चाहिँ जो व्यवसाय गरिराख्ने साथीहरू मित्रहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई स्थानीय सरकारले के गर्यो के दियो भन्ने खालको एउटा उहाँहरूको प्रश्न छ। र अर्को प्रश्न छ, हामी व्यवसाय दर्ता पनि गर्ने, नवीकरण पनि गर्ने र हामी सटर भाडामा लिएर भाडा पनि तिर्न पर्ने र हाम्रै अगाडि चाहिँ आएर विभिन्न खालका फुटफाटे व्यवसायहरूले बाहिर चाहिँ व्यवसाय गर्ने, यसलाई नियन्त्रण गर्न वडाले नगरपालिकाले के पहल गर्नुभयो? तसर्थ अब हामी किन चाहिँ व्यवसायमा यसरी जोडिने भन्ने खालको कुरोहरू त्यो थियो। र एउटा अर्को पक्ष के थियो भने अघि तपाईँलाई यहाँ फोटोमा पनि देखाइयो, विशेष गरेर अहिले हामी उपभोक्ता पनि एकदम सचेत हुन जरुरी छ। मलाई लाग्छ हामी यो बजारमा धेरै दर्ता भएर बसेका विभिन्न खालका व्यवसायहरू हुनुहुन्छ, उहाँहरू सामान खरिद गर्नको निमित्त कोही पनि होलसेल मार्केट अथवा बनेपा, धुलखेल, काठमाडौँ कोही पनि पुग्नुहुन्न। उहाँहरूले सिधै फोन गर्नुहुन्छ, मलाई चाउचाउ चाहियो यति, मलाई बिस्कुट चाहियो यति, मलाई चामल चाहियो यति। तसर्थ उहाँहरूले त्यो सामानहरू कहीँ पनि खोजेर अथवा हेरेर अथवा जाँचेर उहाँहरूले ल्याउनुहुन्न। त्यो व्यापारीले जतिमा ल्याइदियो, जस्तो ल्याइदियो, उहाँहरूले त्यस्तै लिने हो र आफ्नो निश्चित फाइदा राखेर हामीलाई बेच्ने हो। तसर्थ यसमा एउटा मूल्य निर्धारणको विषयमा पनि अलिकति समस्या छ। र अर्को कुरो भनेको त्यो म्याद गुज्रिसकेको सामानहरू चाहिँ धेरैभन्दा धेरै मात्रामा आउने हामीले पाइरहेको छौँ। तसर्थ यी कुराहरूमा हामी सम्बन्धित निकायले, सरकारवालाले, मैले त अघि विश्व सर हुँदाखेरि नै मैले भनेको थिएँ, सर अब यो अनुगमन हामीले बजारमा होइन, सके हामी बन्देउमा, नभए हामी मेलचौरमा, कुन ठाउँमा हुन्छ स्थान तय गरौँ। अब गाडी गाडी चाहिँ हामीले अनुगमन गरौँ, त्यसमा छड्के चेक जाँच गरौँ। हामीले यो पसलमा गर्नुभन्दा त्यसमा गर्नु चाहिँ हाम्रो उपलब्धि जस्तो मलाई लाग्छ। अझ यो चौतारा भन्दा आसपासका ठाउँहरूमा मैले सुनिसकेको छु, तपाईँहरूले नि सुन्नुभएको होला। विशेष गरेर यो मोटरसाइकलतिर आउने अथवा सानो बोलेरोतिर आउने धेरै म्याच बुझेका सामानहरू चाहिँ त्यहाँतिर सप्लाई हुन्छ भन्ने खालको कुराहरू सुनेको छु। तसर्थ सानो सिरबारी, स्याउले अलिकति आसपास हुने व्यवसाय साथीले पनि अलिकति यो विषयमा चनाखो हुन म अनुरोध गर्न चाहन्छु। र हामीले कार्यपालिकामा बसेर यो छलफल गरिरहँदाखेरि अस्ति मैले यही दोहोरो करको विषयमा पनि मैले भनेको थिएँ। र हाम्रो हाकिम साहबको कुरो के छ भने सरकार तीन तहको छ, हामी तेस्रो तहको सरकार, हामी स्थानीय सरकार। यो हामी कहाँ अहिले भइरहेको उद्योग वाणिज्य कार्यालय यो प्रदेश मातहतको सरकार हो। प्रदेश मातहतको सरकार प्रदेशको आफ्नै नीति नियम आफ्नै कानुन हुन्छ। हामी स्थानीय सरकारको आफ्नै नीति नियम आफ्नो कानुन हुन्छ। तसर्थ यो कार्यालय यहाँ चौतारामा भयो भन्ने बित्तिकै एउटै सरकारले दोहोरो कर लियो भनेर तपाईँहरू भ्रममा नपर्नको निमित्त म यहीँबाट पनि अनुरोध गर्न चाहन्छु। हामीले हो पक्कै पनि अहिले हामीले अलिकति मोडल पनि अलिकति फरक गरेका छौँ। अब हामीले यो चौतारा बजारको भिन्तुना चोकदेखि टुडीखेलको चाहिँ पिपलको रुखसम्म व्यापारिक केन्द्र भनेर अब यसलाई हामीले विस्तार गरेर अगाडि बढाउँदैछौँ। त्यो बाहेकका अन्य हाम्रा बजारहरू गैर व्यावसायिक र अब त्यो व्यावसायिक क्षेत्र हो हाम्रो। अब हामी ती प्रत्येक सटरहरूमा निश्चित एउटा नगरपालिकाले भाडाको दर तोक्छौँ। मलाई लाग्छ हाम्रो मोटामोटी तय भए अनुसार हामी एउटा सटरको चाहिँ 1500 रुपियाँ, चाहे त्यो तपाईँको भाडामा जाओस् चाहे भाडामा नजाओस्, यो व्यापारिक क्षेत्रभित्र परेको सटरको हामीले 1500 रुपियाँ भाडा निर्धारण गरेका छौँ। यसको 10% तपाईँले बहाल कर अब स्थानीय सरकारलाई बुझाउनुपर्छ र सुकुटे क्षेत्रलाई पनि हामीले व्यावसायिक क्षेत्र भनेर घोषणा गर्ने तयारीमा छौँ र त्यो बाहेक अन्य सबै चाहिँ गैर व्यावसायिक क्षेत्रहरू हुन् भन्ने खालको हामी तयारी गर्दैछौँ। हुन त यो अलिकति छलफलको चरणमा छ। यो पछि केही कुराहरू आइसकेपछि हामी सञ्चार माध्यमबाट हरेक हिसाबले तपाईँहरूलाई यो कुराहरू जानकारी गराउने नै छौँ।
हामीलाई बराबरी लाग्छ। कार्यालयले गर्ने व्यवहारहरू हजुरहरू सबैसँग एउटै हुन्छ, एउटै बिन्दुमा हुन्छ, तल माथि केही पनि हुँदैन, बराबरी हुन्छ। तल भए तलै हुन्छ, माथि भए माथि हुन्छ, जे हुन्छ बराबरी हुन्छ। अब आज हामीले यो उद्योग दशौँ उद्योग दिवसमा दुईजना उद्यमीहरूलाई सम्मान गऱ्यौँ। अब हामी पनि त्यस्तै उद्यमी हौँ भन्ने हजुरहरूलाई जिज्ञासा मनमा त लागेको पनि होला, उहाँहरू दुईजना हुनुभयो। विशेष गरी यो लप्सी क्यान्डीमा हामीले सावित्री कार्की दङ्गाललाई हामीले सम्मानित गऱ्यौँ। उहाँको पनि हामीले उद्योग हेऱ्यौँ, रोजगार दिनुभएको छ, सबै उद्यमीहरूले रोजगार दिनुभएको छ, आफ्नो उद्योगमा सबैलाई रोजगार दिनुभएको छ, त्यसमा कुनै दुई मत भएन। उहाँले पनि आफ्नो एउटा यस्ता स्थानीय उत्पादित वस्तुलाई चाहिँ नै एउटा उपभोग्य वस्तुमा ढाल्नलाई उहाँको मेहनतलाई हामीले एउटा अलिकति उहाँको मेहनतलाई अलिकति प्रशंसित गरौँ भन्ने हिसाबले लागेका छौँ। त्यस्ता उद्योगहरू अरू अरू पनि छन्, अरू अरू समय पनि आउँछ, त्यसै गरी क्रमशः हामी पुरस्कृत गर्दै जान्छौँ। अनि त्यस्तै अर्को एउटा चाहिँ हामीले यो चाहिँ अब उद्योगसँग सम्बन्धित भयो। अनि अर्को पर्यटन क्षेत्रलाई पनि हामीले गरौँ न भनेर विशेष गरी सिम्ले रिभर भ्यूलाई नै चाहिँ किन रोज्यौँ भने मैले अघि यहाँ हामीले फोटो पनि हेर्नुभयो होला यहाँहरूले। म आइकन यो दुईवटा बजार अनुगमन भयो, त्यस क्रममा त्यो उहाँलाई पनि थाहा छैन। उहाँलाई मैले यो भोलि हाम्रो उद्योग दिवस छ, यसो 11 बजे आउनु होला मात्रै भनेको हो उहाँलाई पनि, र उहाँलाई त अझ हिजो दुवैजनालाई हिजो भनेको एकैचोटि फोन गरेको हो। अब त्यो बजार अनुगमनको क्रममा सबै जहाँ जहाँ गए पनि हामीले त्यो डेट नागेका वस्तुहरू हामीले फेला पारेका छौँ, उहाँको पसलमा हामीले फेला पार्न सकेनौँ। एउटा पर्यटन क्षेत्रलाई पनि हामीले हेऱ्यौँ त अब विशेष गरी सुकुटे र सिमले चाहिँ यो चौताराको फेरि सिन्धुपाल्चोकको अब हेलम्बुसम्म पुग्न पाए भए नि हुन्थ्यो, हुन त त्यो पनि ठाउँ त आउला, अब अर्को साल पनि आउला होइन। अब यो चाहिँ नजिक पनि भयो, अनि मैले एउटा देखेको भोगेको ठाउँ पनि भयो, त्यो हिसाबले पनि। अनि अब उहाँहरू दुवैजनासँग मैले गर्नुपर्ने, समन्वय गर्नुपर्ने, बुझ्नुपर्ने ठाउँहरूमा बुझेर उहाँहरूको पनि सिफारिस त्यसरी लिएर पनि मैले ठिक हुन्छ त्यो सम्मलाई गरौँ त्यसरी भनेर लगभग छानेको, म एक्लैको स्वविवेकले मात्रै पनि होइन, त्यसरी छान्यो। अनि अर्को अब हाम्रो कर्मचारीमा अब विशेष गरी कामप्रतिको लगनशीलता पनि हुने भयो। सबै हामी 10 जनाको परिवार छौँ, सबैजना एकदम चाहिँ काममा लगनशील हुनुहुन्छ। 10 जनालाई एकैचोटि दिँदाखेरि फिक्का हुन्थ्यो, त्यसको महत्त्वै हुँदैन थियो। 10 जना मध्ये एकजना छान्दाखेरि नै राम्रो हुन्थ्यो। यो सम्भवतः यो वर्षबाट सुरुवात भएको छ। अब यो अब निरन्तर जान्छ। हाम्रा साथीहरू पनि कसैले चाहिँ नै खिन्नता मान्नु पर्दैन, यो क्रमशः पालो आउँछ। बरु हामी त पाहुना जस्तो हौँ, हिँड्छौँ, अर्को साल हिँडौँला, नभए अर्को साल जाउँला। हजुरहरू यहीँ बस्ने लामो समयदेखि बस्नु भएको छ, बस्नुहुन्छ, हजुरहरू सबैको पालो आउँछ। अनि थोरै चाहिँ एउटा नगदबाट पनि सम्मान गरौँ न कर्मचारीलाई चाहिँ भन्ने हिसाबले हामीले थोरै हाम्रो यो दिवस मनाउन के गर्छ भने मन्त्रालयले कार्यक्रम सबै राखिदिया हुन्छ, गर्न सक्ने गरी दिँदैन, केही पनि गर्न दिँदैन। मन खुलस्त पारेर एकदम आनन्दले कार्यक्रम मनाउँ भन्नलाई पाइँदैन। एउटा सामान्य चियापान खाजापान सम्म गर्ने बजेट छुट्याइदिया हुन्छ। त्यसैबाट हामीले केही पैसा पुरस्कारलाई त्यहीबाट त्यही भित्रबाट व्यवस्थापन गरेर कर्मचारी साथीहरूलाई पुरस्कृत गरेका हौँ। र यो सबैको पालो आउँछ। सबै कर्मचारी त फेरि के छ भने अब सबै उत्कृष्ट नै हुनुहुन्छ, उत्कृष्ट मध्ये एकजनालाई दिएको हो, त्यही हो, अरू काम नगर्ने होइन। सबै हाम्रो कर्मचारी 10 जना म लगायत हामी सबै नै राम्रो काम गर्नेछौँ। हाम्रो एउटा फेरि म यहाँ यत्रो समय यत्रो यहाँ हजुरहरू हुनुहुन्छ, उद्यमीहरू हुनुहुन्छ, यहाँहरूलाई म एउटा के भन्छु भने म यहाँ आएको 1.5 महिना भयो। हाम्रो यो सानो टिम भए पनि हामी सबै यो हामीलाई दिएको मन्त्रालयले जुन किसिमको वर्षभरिमा यो काम गर भनेर दिएको छ त्यो सबै काम गर्न सक्ने मेन पावर हामी छौँ। त्यो हामी सबै सक्छौँ। हामी हाम्रो प्रगति लगभग 90% भन्दा माथि पुर्याउँछौँ। यो असार मसान्तसम्ममा हामी त्यति काम सक्छौँ। यहाँहरूसँग मैले एउटा यो जतिको यो प्रतिबद्ध हुनलाई म यो मञ्च जस्तो अर्को मञ्च म पाउँदिनँ। मैले यति कुरा जाहेँ। अब अनि अर्को कुरो, अब हामीले अब सेवाग्राही त सेवाग्राही नै भइहाल्नुभयो, जो फर्स्टमा आउँछ। मैले साथीहरूलाई आज बिहान तपाईँले अब चाहिँ समय छैन भन्ने भएपछि तपाईँले कसैलाई सङ्केत त गर्नु भएको छैन नि। अर्को साल चाहिँ हामी गर्दैनौँ, यो जुन बेला जुन साल पनि पहिलो सेवाग्राहीलाई चाहिँ दिने भनेपछि त हामीले नै गर्छौँ त्यो कार्यक्रम। हिजो अब दिनभरि शनिबार भए पनि हामीले यहीँ सबैजना बसेर कार्यक्रम पनि बनायौँ ओऱ्यौँ, यो सबै सेड्युल बनायौँ ओऱ्यौँ। अनि ए पहिलो सेवाग्राहीलाई सम्मान गर्ने कार्यक्रम छ, भोलि 9:30 बजे आइज आउनुहोस् है भनेर कसैलाई भन्ने त्यसो छैन। उहाँहरूले त्यो गर्नु भएको छैन। उहाँ जो आउनुभयो उहाँ 3-4 दिन अगाडि त आउनु भएको थियो। उहाँको एउटा जुन समस्या थियो उहाँ हिजो अस्ति नै आउँछु भनेर जानुभयो, तर अब आफ्नो कागज त उद्योग स्थापना गर्नको लागि जे जे चाहिन्थ्यो त्यो कागजहरू जुटाउन सक्नु भएन होला सायद, आउनुभयो। उहाँ आएपछि उहाँ किन चाहिँ हाम्रो ऊ अनुसार चाहिँ सूचना अनुसारै उहाँ आउनु भएको होइन किन भन्छु भने उहाँ यो सकेर हतार हतार उहाँ जान खोज्नु भएको थियो। उहाँलाई तपाईँ जान पाउनुहुन्न, यहाँ बस्नुपर्छ आज भनेर समातेर राखेको हो हामीले। उहाँ काभ्रे जाँदै हुनुहुन्थ्यो उसको लागि राजस्व कार्यालयमा जाँदै हुनुहुन्थ्यो। त तपाईँ आज नजानुहोस्, त्यो भोलि जानुहोस्, बरु तपाईँ हाम्रो पहिलो सेवाग्राही हो। यदि तपाईँलाई त्यस्तो छ भनेदेखि अब हामीले दोस्रो सेवाग्राहीलाई पहिलो सेवाग्राही बनाउनु पर्ने हुन्छ र तपाईँको काम हामी पहिला होइन दोस्रो पटक गर्छौँ। अब पछि उहाँको लागि एउटा मैले भने पनि तपाईँको लागि एउटा यो अवसर पनि हो, त्यो अवसरलाई फेला नफाल्नुहोस् भने उहाँले त्यो कुरो मान्नु भएर अहिले सायद निस्कि पनि सक्नुभयो। अब कार्यक्रममा यो एउटा एकदम औपचारिक एउटा सामान्य भाषण गर्ने अनि त्यसपछि आएर निस्किने दिवस भनेको सामान्यतया त्यस्तै हुन्थ्यो। एउटा राम्रो अन्तर्क्रिया नै भइदियो, हाम्रो एउटा अन्तर्क्रियात्मक कार्यक्रमै जस्तो भइदियो यो।
सबैले अब हाम्रा वक्ताहरूले सबैले एकदम राम्रा राम्रा सुझाव दिनुभएको, सबै सुझावहरूलाई शिरोधार्य हुन्छ कार्यालयको तर्फबाट। अब यसमा अब विशेष गरी रुग्ण उद्योगहरूको कुरा पनि आयो, हरि सरले त्यो कुरा पनि उठाउनु भयो होइन। अब त्यो रुग्ण उद्योगहरूलाई हामी सबै त यहाँ यता यो उहरू छाता सङ्गठनहरू छन् उद्यमीहरूका होइन, तिनीहरू छन्, हामी पनि छौँ। उद्योगकै लाई नै टेवा पुर्याउनको लागि हामी पनि काम गर्न आएका छौँ। यस्ता उद्योगहरूलाई पनि प्रोत्साहित गर्न के गर्न सकिन्छ गरौँ। हाम्रा अरू अरू पनि अन्तर्क्रियात्मक कार्यक्रमहरू हुन्छन् होइन, त्यसमा पनि हामी छलफल गरौँ। अनि त्यसपछि अब यहाँ जीवन सरले चाहिँ एउटा एकदम घरलाग्दो कुरा गर्नुभयो, हामी पनि व्यवसायी हौँ भन्नुभयो।
हेलो, हजुर हजुर, यहाँ उद्योग दिवसमा छु कि उद्योग दिवसमा
त्यो एकदम 100% हो।
कता जाने हो?
मिडिया हाउस हामी दर्ता गर्छौँ, त्यो उद्योगै हो भनेर हामी दर्ता गरेका छौँ।
12 बजी जाने हो? 12 बजी जाने हो।
हजुरहरू उद्यमी नै हो। हाम्रो यहाँ अहिले पनि एक दुईजना आउनु भएको छ सम्पर्कमा दर्ताको लागि, उहाँहरूलाई पनि हामी दर्ता गर्छौँ।
ल
हामीले दर्ता गर्ने भनेको उद्योग भनेर दर्ता गर्ने हो। हजुरहरू पनि उद्योगी हो, यसमा दुई मत छैन। कार्यालयले अर्को रूपमा हेर्दैन होइन। मिडिया हाउस दर्ता हुने कुराले त स्वयं प्रष्ट भइहाल्यो। अनि अब तालिम चाहिँ उहाँले नै उठाउनु भयो। अब तालिम चाहिँ उयो लिनको लागि मात्रै र अब अलिकति कति के छ यसो अझ मिल्छ भने चाहिँ सहभागी हुनुभन्दा अगाडि भत्ता चाहिँ कति आउँछ भनेर हामी छिर्छौँ नि त तालिममा त। त्यो बुझ्न छ्याङ्ग पाइयो भनेदेखि अनि उद्योग के अरे त्यो तालिम लिने कि नलिने भनेर हामी चाहिँ नि डिसिजन गर्छौँ। त्यही त हो नि, म पनि त्यही गर्छु। अलिकति यसो आयो आउने रहेछ भने अलिकति दिनभरि हाई काटेरै बस्नु पऱ्यो भने नि बसौँला नि त भन्ने हुन्छ मेरो पनि। त्यो मानवीय गुण हो वास्तवमा। अब त्यो चाहिँ हामीले त्यसलाई चाहिँ अब हामीले त अब कस्तो भने उत्पादनलाई नै एकदमै जति हुन्छ हामीले उत्पादनलाई नै प्राथमिकता दिने। सिन्धुपाल्चोक मात्रै होइन, हामीले यस्तै यस्तै जिल्ला जिल्ला गरेर 77 जिल्लाले उत्पादनलाई प्राथमिकता दियो भने अनि सिन्धुपाल्चोकले आफू आत्मनिर्भर हुन्छ, गर्दा गर्दै 77 जिल्लाले गर्यो भने देशै आत्मनिर्भर हुने हो। हामी त त्यो अभियानमा लागेका मान्छे हौँ। त्यसरी चाहिँ तालिमलाई चाहिँ जे आवश्यक हुन्छ, हाम्रो कार्यालयका पनि केही तालिमहरू आफैले छनौट गर्ने तालिमहरू पनि छन्, पालिका तोकिएर आएका तालिमहरू पनि छन्। अब यो हामीले चैतसम्ममा चाहिँ यी सबै काम हामी यो तालिमका भयो, प्रविधि हस्तान्तरण पनि यसपालि के अरे पालिका तोकिएर आएका छन्, तिनीहरूलाई पनि अनि तालिम पनि तोकिएर आएका छन् तिनीहरूलाई पनि। र हामीले गर्ने तालिम चाहिँ अलिक नगन्य नै छ, कार्यालयले आफैले निर्धारण गरेर सञ्चालन गर्ने तालिम चाहिँ अलिक थोरै छ। ती सबै तालिमहरूलाई अब हामी चैतसम्ममा लगाएर सक्ने हामीले योजना बनाएका छौँ। अब हजुरहरूसँगै अब यहाँ उद्योगसँग चाहिँ सम्बन्धित चाहिँ नै संस्थाहरू सँगै समन्वय गरेर यी कार्यक्रमहरू हामी सञ्चालन गर्नेछौँ। अब हामी त्यो चरणमा आइसकेका छौँ। अब पछि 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 भनेर हुँदैन। अब आउने यो हप्ताभरि चाहिँ हामी बजार अनुगमनलाई गरेर अनि अर्को हप्ताबाट चाहिँ अनि तालिमका लागि सूचना निकाल्ने गर्ने। धेरै व्यक्तिले चान्स पाए भनेदेखि उद्योग स्थापना हुने कुरा चाहिँ अलि सम्भावना बढेर जान्छ। त्यसलाई पनि त्यो पनि हामीले नै हो, मान्छे छनौट गर्ने ओर्ने पठाउने सबै हामी नै हो, यहीँ भित्रका मान्छे हौँ। हामीले त्यसलाई पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। अनि अब फेरि लिने व्यक्ति चाहिँ एउटै एउटै जस्तो भयो, फेरि दिने चाहिँ निकाय अलिक धेरै धेरै छ। यहाँ वडाले पनि गर्छ, पालिकाले पनि गर्छ, हामीले पनि गर्छौँ, हजुरहरूले पनि गर्नुहुन्छ होइन। यो चाहिँ तालिम चाहिँ जस्तै उद्योग वाणिज्य कार्यालयले गर्ने तालिम जे गर्छ नि अर्कोले नगरोस् या अर्कोले जे गर्छ हामीले पनि त्यही नगर्नु। तालिम अलिक फरक फरक खालको तालिम दियो भनेदेखि पहिचान चाहिँ अलिक भनौँ न सम्भाव्यता चाहिँ धेरै कुराको बढ्दै जान्छ। सबै क्षेत्र समेट्ने गरी जतिवटा छ हामी सबै निकालेर यो वर्षभरिमा 15वटा तालिमहरू छ भने अलिक 15 थरी भइदियो भने सजिलो यो छ गरिदिउँ भन्ने भन्दा पनि त्यो उयो कर्मकाण्डी खालको नभएर चाहिँ नै अलिक प्रभावकारी नै हुने खालको त्यो खालको तालिम छनौट गर्न सकौँ। त्यो पनि हामी नै सल्लाह गरेर गर्छौँ, गरौँ भन्ने अनुरोध गर्न चाहेँ। अनि उद्योग दर्ता गर्ने प्रक्रिया गाह्रो छ भन्नुभयो हाम्रो पूजा सिंह तामाङ सरले। अब यो प्रक्रिया त गाह्रो त छैन जस्तो लाग्छ मलाई होइन। अब हामीले पालिकाभन्दा माथि पुग्नु पर्दैन। अलिक विशेष प्रकृतिका उद्योग अघि मैले भने कि अब सुर्ती जन्ने, मदिरा जन्ने, खाने जन्ने यी उद्योगभन्दा बाहेक उद्योगहरू दर्ता प्रक्रिया त सरलै जस्तो लाग्छ। राजस्वका कुराहरू पनि घट्दै गएका छन् समयअनुसार, त्यो पनि अब गत विगतभन्दा यसपालि कम भएको छ हाम्रो यता यो उद्योग कार्यालयको चाहिँ कुरा गरेँ मैले।
म अझै एक घन्टा काम गर्छु, एक घन्टा काम गर्छु, फेरि दिइराख
अनि भूगोल अनुसारको चाहिँ अब अरू उद्योग त मैले थाहा पाइनँ, यो क्रसर त भूगोल अनुसारै छ, त्यसका मापदण्ड
बिल दिइराख, म एक घन्टा काम गर्छु, बिल दिइराख, खातामा
भूगोल अनुसारै स्थापना भएका छन्। हजुरले केलाई सङ्केत गर्नुभयो, अब सायद त्यही नै होला अन्य। अनि अब हाम्रो प्रदेशले चाहिँ फेरि प्रदेश औद्योगिक ग्राम स्थापना गर्ने कुरा चाहिँ हामी सबै पालिकालाई चिठी पनि पठाएका छौँ। त्यो प्रदेश औद्योगिक ग्राम स्थापनाको पनि हिमालमा, तराईमा र पहाडमा फरक फरक मापदण्ड छ। त्यो चाहिँ हामीले अब यहाँ पालिकामा पठाउँछ, पालिकाबाट चाहिँ हामीले हामीलाई पठाउनु पर्दैन, सोझै मन्त्रालयमा पठाउनु भनेर त्यो किसिमले पत्राचार गरेका छौँ। कोही इच्छुक त्यो हामीले त्यो कार्यविधि पनि पठाइदिएको छ। त्यो क्षेत्रफल प्राप्त गर्न सक्ने ती कुराहरू छन् भनेदेखि उही मन्त्रालयमा पठाइदिनु हुनसक्छ। यही 13वटा जिल्लामै हुने यो प्रदेश औद्योगिक ग्राम पनि त्यो अनुसार छ, त्यो पनि भूगोल अनुसारकै मापदण्ड छ। अनि बजारीकरणका कुराहरू पनि उठे यहाँ, सबै नापतौल यो हामीलाई पनि समस्या परेको छ। कर कार्यालयको कुरा त यहाँ हाम्रो कोषले हेर्छ। अनि अर्को चाहिँ अब यो नापतौल गुणस्तरका कुराहरू यिनीहरू हामी आफै पनि अब यहाँ बजार अनुगमन भनेर जान्छौँ, त्यहाँ उसले त्यो कुनै व्यवसायले बेचेको त्यो लड्डुको गुणस्तर हामी जाँच्न सक्दैनौँ, हेर्न सक्दैनौँ। हेर्दा कलर राम्रो रातो पारिदिएको छ होइन, राम्रै होला भनेर हामी खान्छौँ पनि, तर त्यसको बजार अनुगमन भनेर हामी जान्छौँ, उसलाई चाहिँ हामीले केही गर्न सकेका छैनौँ। त्यहाँ गएर हामीले उही कागज हेर्छौँ, तर अब ती उत्पादित उसले बेच्ने वस्तुहरू, ती उपभोग्य वस्तुहरूको चाहिँ गुणस्तर हामी गर्न सक्दैनौँ। अब काभ्रेमा छ त्यो अफिस, अस्ति त्यो दुईजना बाइकमा त्यत्तिकै नै आएको छौँ, कता कता गएर अब त्यो यहाँ हामी यहाँ छौँ, समन्वय पनि छैन, केही छैन। नत्र हामी पनि यहाँ यसो 1 घन्टा 2 घन्टा समय निकालेर यहाँ बजारका 5वटा चाहिँ यी मिठाई पसलहरू अनुगमन गर्न पाए भने हुन्थ्यो। उहाँहरू हुँदाखेरि उहाँहरू त मेसिन लिएर आउनुहुन्थ्यो, त्यो हुन सकेन। तर अब त्यो पनि हामी उहाँहरूसँग समन्वय गरेर गर्छौँ।